काम गरेकै राम्रो रहेछ, किन भन्दाखेरि मागेर खाँदाखेरि चाहिँ होइन, अब सबैले फेरि त्यहाँ पनि घृणा गर्ने, त्यहाँदेखि आफूलाई पनि अलि लाज हुने रहेछ होइन।
हो। हजुर। हजुर। हजुर।
त्यही भएर पनि बरु आफ्नै थोरै भए पनि काम गरेरै खान्छु भनेर चाहिँ मैले यही काम गरेको हो।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र यतिखेर हामी फेरि पनि मानबहादुर दाईकोमा आइपुगेका छौँ। दाईसँग योभन्दा अगाडि पनि हामी जोडिएका थियौँ, केही समय अगाडि उहाँको भिडियोहरू हामीले तपाईँ माझमा लिएर आएका थियौँ र त्यतिखेर हामीले उहाँलाई चाहिँ धेरै एउटा व्यक्तित्वहरूले उहाँलाई सहयोग पनि गर्नुभएको थियो।
पन्जा पनि पढाउनु भएको छ।
सर खोलेर हेर्नु न, खोलेर लाएर हेर्नु तपाईँले कस्तो खाले पठाउनुहुन्छ।
जस यस्तो पढाउने दिदीहरू त मैले त अहिलेसम्म भेटेको पनि थिएन है, धेरै खुसी लागेको छ।
माथि क्यामेरामा देखाइदिनु ल, अर्कोपट्टिबाट होला हजुर। यो चाहिँ दिदीले तपाईँलाई यो हिँड्नलाई यो हात टेक्नुपर्छ नि त, हातको दुखाइ हुँदैन भन्ने हिसाबले उहाँले पठाइदिनु भएको कि कस्तो रहेछ?
हजुर हजुर, धेरै राम्रो छ।
र अहिले चाहिँ दाइले चाहिँ कसरी चाहिँ आफ्नो दैनिकी चलाइरहनु भएको छ? बिचमा उहाँमाथि एउटा समस्या पनि आएको रहेछ, एउटा काम गरेर खाने मान्छे, त्यही माथि पनि एउटा शारीरिक रूपमा अशक्त व्यक्ति जो चाहिँ एउटा बाहिर निस्किँदाखेरि उहाँमाथि चाहिँ एउटा दुर्घटना भएको रहेछ। उहाँको स्कुटीमाथि उहाँले चलाएर एउटा बाहिर निस्किने क्रममा बाइकले हानेर चाहिँ उहाँमाथि एउटा एक्सिडेन्ट पनि घटेको रहेछ।
मैले गाउँबाट दुईवटा भाले ल्याएर आएको थियो,
ए हजुर।
त्यो बेलामा मसँग पैसा थिएन। अब त्यो भाले दुईवटा घरबाट बुवाले पठाएको थियो कि भाले चाहिँ काटेर खाऊ भनेर पठाएको थियो।
हजुर।
पैसा थिएन, म लखानखेलमा बेच्न जानु पऱ्यो भनेर त्यो दुईवटा भाले बोरामा प्याक गरेर झुन्ड्याएर लगेर गएको थियो। अनि मसँग फेरि साली, मेरो साली बहिनी पनि थियो, अनि छोरी सानो छोरी पनि थियो।
हजुर।
अनि यहीँ कोडाबाट निस्केर अलि उताला झ्यालबाटी पुग्ने बेलामा अनि फुत्त त्यो भित्रबाट बाइक आयो, आएको पनि देखेन मैले त।
हजुर।
अनि म त उता पुगिसकेको थियो, उसले आएर मलाई भ्लट्टै हानेर अनि त्यो त फेरि त्यहीँबाट झुरुक्क उडेर भागेछ।
र अहिले पछिल्लो समय चाहिँ दाईको एउटा दैनिकी चाहिँ कसरी बितिरहेको छ भन्ने सेरफेरमा आज हामी उहाँसँग जोडिँदैछौँ।
त्यो बेलमा यस्तो भएको थियो, मेरो त्यो बेलमा ग्यास सिद्धिएको थियो, अनि चामल पनि सिद्धिएको थियो। अनि त्यो भालेको 25-25 सय दिन्छु भनेको थियो कि, 25-25 सय दिन्छु भनेको थियो, दुईवटाको त 5000 आउने रहेछ, ग्यास र चामललाई त पुग्ने रहेछ भनेर लगेर गएको थियो।
ए हजुर। हजुर।
अनि त्यस्तो भयो।
बेच्नुभयो बाले नि?
भाले पछि फेरि यहीँ फर्काएर ल्यायो, अनि फर्काएर ल्याएर अनि यहीँ छेउकै अङ्कलले लियो।
हजुर। अवश्य पनि दर्शकवृन्द, एउटा सेवा नै धर्म हो। एउटा अशक्त दाई हुनुहुन्छ, एउटा चार पाउ टेकेर उहाँ चाहिँ हिँड्नुहुन्छ। केही समय अगाडि पनि हामीले उहाँको भिडियो राखेको थियौँ र उहाँलाई चाहिँ धेरैजना एउटा मनकारी व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। उहाँलाई आर्थिक रूपमा एउटा कुनै पनि एउटा कपडाहरू पनि सहयोग गर्नुभएको थियो।
महिनाको लाग्छ नि 20-25 हजार त मिनिममै लाग्दो रहेछ।
20-25 हजारले पुर्याउनु भएको छ है अहिले।
हजुर, अब मेन भन्ने त खानालाई भन्दा यो बाबु र नानीको तिर्नलाई चाहिँ एकदम समस्या हुने कि, अब बिल आयो कि अब तिरिहाल्नुपर्ने, अब तिरेन भने त अब 200-300 कहाँ त्यो फाइन चढाउँदो रहेछ।
हजुर। र उहाँको अवस्था चाहिँ एकदमै गाह्रो छ, किनभने उहाँ एउटा अहिले चिसो को मौसम पनि छ, उहाँलाई हिँडडुल गर्न अथवा घर परिवार एउटा दैनिकी चलाउनु पनि गाह्रो भइरहेछ। भिडियोमा तपाईँले सुनिहाल्नुभयो एउटा, किनभने आफ्नो बच्चालाई पढाउने फी पनि समस्या हुँदाखेरि उहाँले बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ र पनि उहाँको समस्या उहाँले अझै पनि हल गर्न सक्नु भएको छैन।
नानीले त अहिलेसम्म केही भन्नु सकेको छैन।
हजुर।
बाबुले त भन्छ अब हामीलाई अब एक्जाममा अब येल्लो कार्ड भनेको हुँदो रहेछ होइन, त्यो येल्लो कार्ड भनेको पहेँलो कार्ड हो क्या अरे, अब त्यो कार्ड दिँदैन बाबा, अब हामीले जाँच दिनु पाउँदैन भन्छ।
हजुर। हजुर। उहाँको सोच भनेको चाहिँ एउटै मात्र छ, पहिलादेखि भन्दै आइरहनु भएको छ कि म पसल गर्न चाहन्छु, पसल गर्न सक्यो भने चाहिँ अलिकति सहज हुन्छ कि भनेर उहाँले आशा राख्नु भएको छ। यदि तपाईँ पनि उहाँको यो जुन एउटा इच्छा छ, एउटा अशक्त व्यक्ति उहाँलाई माया गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीले तपाईँले स्क्रिनमा राखेको उहाँको ब्याङ्क एकाउन्टमा डाइरेक्ट तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र यदि तपाईँले उहाँसँग जोडिन चाहनुहुन्छ भने उहाँसँग तपाईँ डाइरेक्ट कल गरेर पनि जोड्न सक्नुहुन्छ। हामी उहाँको नम्बर पनि उपलब्ध गराइदिनेछौँ। र सेवा नै धर्म हो। सबैजना आम दर्शकहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु, यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अहिले आराम हुन्छ है?
अहिले ठिकै छ, ठिकै छ। पहिला कस्तो छ त्यस्तै छ अहिले।
पहिलाभन्दा अलिक केही फरक छैन त अहिले पनि?
अहिले केही फरक छैन, जस्तो छ त्यस्तै हो, फरक त केहीमा पनि आएको छैन अहिलेसम्म।
हजुर।
हजुर, त्यस्तै छ।
काम गरिरहनु भएको छ होइन?
हजुर हजुर, काम गरिरहेछ, त्यही काम अलिअलि यही थाङ्गाको काम जोइनहरू गरिरहेछ।
हजुर। काम चाहिँ कस्तो छ त अहिले चाहिँ? जति पहिला डिमान्ड आउँथ्यो नि तपाईँलाई त्यो त्यत्तिकै छ कि अझ काम बढाएको छ तपाईँको चाहिँ?
बढेको छैन, बढेको छैन, पहिलाको जस्तो छ त्यस्तै छ काम त, बढेको पनि छैन घटेको पनि छैन।
भनेपछि तपाईँले कमाउने पहिला जुन भन्नुभएको थियो महिनामा 9-10 हजार कमाउँछु भनेर, त्यही छ है अहिले पनि?
हजुर हजुर हजुर, अहिले त्यस्तै छ।
पुगिरहेको छ त अहिले फेरि?
अहिले अब पुगेको छैन भनौँ भने अब पुर्याइरहेछ होइन, जसो तसो गरेर पुर्याइरहेछ, जसो तसो गरेर चलाइरहेछ।
हजुर। अनि यो बिचमा तपाईँलाई एउटा समस्या पनि आइपरेछ होइन, एउटा भन्नुभएको थियो एउटा तपाईँको स्कुटीमा चाहिँ बाइकले एक्सिडेन्ट गरायो भनेर, खासमा के भएको थियो है?
हजुर, खास चाहिँ यो कार्तिकको 2 गते हो होइन, कार्तिक 2 गते बिहान त्यही 9:30तिर हो।
हजुर।
खास चाहिँ मैले गाउँबाट दुईवटा भाले ल्याएर आएको थियो, भाले ल्याएर आएको थियो।
ए हजुर।
त्यो बेलामा मसँग पैसा थिएन। अब त्यो भाले दुईवटा घरबाट बुवाले पठाएको थियो कि भाले चाहिँ काटेर खाऊ भनेर पठाएको थियो।
हजुर।
पैसा थिएन, म लखानझेलमा बेच्न जानु पऱ्यो भनेर त्यो दुईवटा भाले बोरामा प्याक गरेर झुन्ड्याएर लगेर गएको थियो। अनि मसँग फेरि साली, मेरो साली बहिनी पनि थियो, अनि छोरी सानो छोरी पनि थियो।
हजुर।
अनि यहीँ कोराबाट निस्केर अलि उताल झ्यालबाटी पुग्ने बेलामा अनि फुत्त त्यो भित्रबाट बाइक आयो, आएको पनि देखेन मैले त।
हजुर।
अनि म त उता पुगिसकेको थियो, उसले आएर मलाई भ्लट्टै हानेर अनि त्यो त फेरि त्यहीँबाट झुरुक्क उडेर भागेछ भागेछ।
बाइक चाहिँ भाग्यो? हजुर।
अनि अर्को त्यहाँ बाटोमा हिँड्ने मान्छेहरूले पनि लगाएर भेटेन भेटेन।
हजुर।
पछि त अनि म त के भयो के भयो भनेर पछि हेर्दाखेरि त छोरी त रोडको बिचमा उभिएर बसिरहेको रहेछ। अनि बहिनी चाहिँ फेरि उता पुगेछ, उता पुगेर अनि यो खुट्टातिर सबै खोर्सेर।
घाउ चोटपटक पनि लाग्यो तपाईँलाई?
हजुर, घाउ त यहाँ यहाँ अनि यो हात एक हप्तासम्म टेक्नै सकेन।
ए हजुर।
अनि त्यस्तो भयो। पछि अब भेटेन पो। अनि मैले यहाँ चौकीमा पनि रिपोर्ट गर्यो। अनि त्यहाँबाट फेरि ट्राफिकमा पनि गऱ्यो। ट्राफिकले चाहिँ फेरि उता अर्कै बोलाएछ, त्यो बाइक नम्बर त्यही भनेर अर्को साइन, हजुर साइन बाइक बोलाएछ, भक्तपुरको मान्छेको रहेछ।
अर्को पर्यो।
अनि त्यो आएछ, त्यसले होइन भनेर गएछ। अब पछि त भेटेन भनेर मैले फेरि म आफै यातायातमा गएर अनि यो नम्बरको यो बाइक खोजिदिनु पऱ्यो भनेर त्यहाँ सबैलाई भनेर अनि त्यहाँबाट खोजेर ल्याएर अनि यहाँ ट्राफिकलाई दियो। दिएपछि
त्यो भेटाउनु चाहिँ भेटाउनु भयो?
भेट्यो। भेट्ने चाहिँ अनि 20,000 पैसा दिन्छु भनेछ।
ए।
अनि मैले बाइक स्कुटी यतातिर बनाउनलाई सोधेको त त्यही 8-9 हजारमा बन्छ भनेर भन्यो। अनि पछि त फेरि यतातिर बनेन स्कुटी, उता त्यो चार पाङ्ग्रे स्कुटी बनाउने ठाउँमा गएर बनाएको त त्यहाँ त 24,660 रुपियाँ गयो।
तपाईँले तिर्नुभयो?
अनि तिरेको पनि छैन, त्यहाँ बाँकी छ। त्यो उसले दिएको 20,000 चाहिँ मैले त्यहाँ दियो, दिएर अनि आएको बाँकी पैसा चाहिँ त्यहीँ बाँकी छ, तिर्नु सकेको छैन।
ए। अब बाँकी पैसा दिनु बाँकी छ?
त्यही उपचार खर्च पनि छैन। पछि त त्यो मान्छे पनि भेटेन। अनि त्यस्तो भएको थियो। खासै स्कुटी चाहिँ मेरो यो अमेरिकाबाट एउटा जिम्बा फेन्दे भनेको संस्था रहेछ, त्यो संस्थाले सहयोग गरिदिएको स्कुटीको हो।
हजुर हजुर। सहयोग गरेको है। बिचरा तपाईँले गाह्रो छ त है, बाहिरतिर यसरी अपाङ्ग अशक्त हुनुहुन्छ, बाहिरतिर निस्किँदा पनि एकदम गाह्रो छ त है तपाईँलाई, यसरी एक्सिडेन्टहरू हुन्छ त है।
धेरै गाह्रो, कतिजनाले त त्यस्तै गरेर ठोक्नु ठोक्ने गरेर ल्याउँछ। अनि त्यस्तो गाह्रो छ, धेरै गाह्रो छ।
त्यो दिन चाहिँ तपाईँ गाउँबाट तपाईँले बुवाले चाहिँ जुन भाले चाहिँ अब खानु भनेर पठाएको भाले चाहिँ पैसा नभएर तपाईँ बेच्न जानु भएको थियो?
हजुर, त्यो बेलामा पैसा थिएन। अनि लगानजेलमा त्यो मासु पसलमा ल्याउनु भन्ने त्यो सोधेको त, अनि त्यहाँ बेच्नु पऱ्यो भनेर बिहान खानै नखाएर गएन, 9:30 बजीतिर गएको थियो कि। अनि जाँदाखेरि त्यस्तो भएको।
बिचरा होइन त, आफूलाई खाना भनेर गाउँबाट पठाएको बुवाको भाले पनि पैसाको कारणले बेच्न जानु लानुभएको थियो।
हजुर हजुर।
के कुराको समस्या परेको थियो त्यो दिन चाहिँ?
त्यो बेलमा यस्तो भएको थियो मेरो, त्यो बेलमा ग्यास सिद्धिएको थियो, अनि चामल पनि सिद्धिएको थियो। अनि त्यो भालेको 25-25 सय दिन्छु भनेको थियो कि, 25-25 सय दिन्छु भनेको थियो।
ए हजुर।
दुइटाको त 5000 आउने रहेछ, ग्यास र चामललाई त पुग्ने रहेछ भनेर लगेर गएको थियो।
हजुर।
अनि त्यस्तो भयो।
बेच्नुभयो भाले अनि?
भाले पछि फेरि यहीँ फर्काएर ल्यायो।
हजुर।
अनि फर्काएर ल्याएर अनि यहीँ ऊ त्यहीँ छेउकै अङ्कलले लियो।
हो, बेचिदिनु भयो है।
हजुर हजुर
बिचरा हेर्नु त, यो एउटा खानाको अवस्था एउटा समस्या भइरहेको बेलामा त्यही माथि फेरि तपाईँमाथि एउटा दुर्घटना होइन, अनि त्यसपछि भाले पनि तपाईँले जुन पठाएको भाले पनि खानु भने बेच्नुभयो है।
हजुर हजुर। बेच्यो, दुइटै बेच्यो मैले। यहाँ अङ्कलले लियो, दुइटै लियो, दुइटै बेच्यो।
गाह्रो छ त है धेरै नै तपाईँले यो भनौँ न, यो जुन अहिले तपाईँ दैनिकी चलाउन गाह्रो छ त है।
धेरै गाह्रो, धेरै गाह्रो छ, गाह्रो त धेरै गाह्रो छ यो चलाउन, अब बस्न त धेरै गाह्रो छ।
अहिले अरू केही पनि छैन है? पहिला त अलिअलि सहयोग जुटाइदियो तपाईँले, अहिले सहयोगहरू आएको छ छैन त के छ अहिले?
छैन, पहिला जति आयो त्यहाँदेखि त बन्दै भयो, छैन।
बन्द भयो है।
हजुर।
अहिले के गरिरहनु भएको छ? उपचार पनि गरिरहनु भएको छ? पहिलाको जुन तपाईँको समस्या थियो उपचार गरिरहनु थियो पहिला, उपचार गरिरहनु भएको छ अहिले?
पहिलाको त्यो उपचार त त्यही स्कुटीले हानेको उपचार त गरेको छैन, अब पैसा पनि थिएन।
हजुर।
अहिले पनि घाउ त यहाँ अलिअलि निको पनि भएको छैन, अलिअलि पाकिरहेको छ, अनि अहिले गरेको छैन।
तपाईँको बाबु नानीहरू पनि थियो, कहाँ छन् भयो आज चाहिँ देखिनँ?
आज छ, तल छ, तल छ, खेलेर बसिरहेछ। उनीहरूको स्कुलको एक्जाम सिद्धिएर बसिरहेछ।
हजुर। तपाईँले खाना लाउने समस्या दाइ, अनि बाबु नानीहरू कसरी पढाइरहनु भएको छ अहिले? त्यो बाबु नानीहरूले पढाउन समस्या होला नि त अहिले होइन?
समस्या त धेरै समस्या छ, किन भन्दाखेरि अब स्कुलबाट बिल आउने बित्तिकै एक हप्ता पुगेपछि त फाइन लिन्छ। अनि त्यही हतार हतार यही थाङ्गा हतार हतार अब राति भए पनि बिल आएपछि सित्याएर बेचेर तिर्नुपर्छ।
बिचरा है।
हजुर।
महिनामा जति तपाईँले कति जति खर्चको त्यस्तो आवश्यक हुन्छ त महिनामा चाहिँ अब बाबु नानी पढाउन आफू खानालाई कति जति खर्च जति लाग्छ त?
त्यही गर्दा महिनाको लाग्छ नि 20-25 हजार त मिनिममै लाग्दो रहेछ।
20-25 हजारले पुर्याउनु भएको छ है अहिले?
हजुर। अब मेन भन्ने त खानालाई भन्दा यो बाबु र नानीको तिर्नलाई चाहिँ एकदम समस्या हुने कि अब बिल आयो कि अब तिरिहाल्नुपर्ने, अब तिरेन भने त अब 200 300 कहाँ त्यो फाइन चढाउँदो रहेछ।
हजुर। ए बिल तपाईँले समयमा तिर्नु भयो भने फाइन पनि पर्छ है कहिलेकाहीँ?
हजुर, फाइन पर्ने रहेछ।
के भन्छन् बाबु नानीहरूले कहिलेकाहीँ तपाईँले टाइममा बिल तिर्न अब सक्नुहुन्न होला होइन, स्कुलबाट फाइनहरू आउँदाखेरि के भन्नुहुन्छ बाबु नानीहरूलाई?
नानीले त अहिलेसम्म केही भन्नु सकेको छैन।
हजुर।
बाबुले त भन्छ अब हामीलाई अब एक्जाममा अब येल्लो कार्ड भनेको हुँदो रहेछ होइन, त्यो येल्लो कार्ड भनेको पहेँलो कार्ड हो क्या अरे, अब त्यो कार्ड दिँदैन बाबा, अब हामीले जाँच दिनु पाउँदैन भन्छ।
हजुर। हजुर। दुःख पोखाउँछ है तपाईँलाई बाबु नानीहरूले?
त्यस्तो भन्छ। हजुर।
अहिलेसम्म चाहिँ कसरी चलाइरहनु भएको छ? यही थाङ्कै कामले चलाइरहनु भएको छ, अरू केही छैन होइन?
यही थाङ्गाकै काम। हजुर हजुर, यही थाङ्गाकै काम हो, अर्को केही पनि छैन।
कति जति कमाउँछ त यो थाङ्गाको कामले? हुन त योभन्दा अगाडि भन्नुभएको थियो, अहिले चाहिँ कस्तो छ?
हजुर त्यही हो। अब यो थाङ्गाको यस्तो हुन्छ 10-15 हजार कमाउँछ। मैले त्यही पसलतिरबाट चाहिँ अनि समस्या हुने बेलामा चाहिँ अलि पैसा बेसी जसो थापेर ल्याउँछ कि त्यस्तो गर्छ। अनि मलाई यस्तो समस्या छ दाइ अब भनेपछि त्यो दाइले पनि दिन्छ राम्रै, तिम्रो थाङ्गा ल्याउनै पर्ने हो, अब ल्याऊ, त्यही समस्या छ भने भन्नु भन्छ।
बिचरा अनि कसरी चलाइरहनु भएको छ त तपाईँ? अब आफैमा अशक्त व्यक्ति होइन, तपाईँ पछाडि श्रीमती हुनुहुन्छ, तपाईँको दुईवटा बालबच्चा छ होइन, पढाइरहनु भएको छ, कसरी सकिरहनु भएको छ त अहिले नि?
हजुर हजुर। त्यही हो, अब चलाउने भनेको त त्यही यही थाङ्गाकै अलिअलिबाट चलाइरहेछ। अब पढ्ने भनेको चाहिँ छोरीको चाहिँ आउँछ 4000 4200 बिल, छोराको आउँछ 2000 2500। अब यही थाङ्गाको त्यही गरेर चलाइरहेछ।
खाना लाउनु पनि एकदम समस्या छ है।
खाना लाउनलाई त धेरै समस्या, कहिले त फेरि त्यो स्कुटीमा तेल हाल्ने पैसा धरी हुँदैन, त्यस्तो हुन्छ।
हजुर।
स्कुटी लिएर तपाईँ कहाँ कहाँसम्म जानुहुन्छ त बाहिर निस्किँदाखेरि?
म स्कुटी लिएर त त्यही हो, यही सामान निस्किने बेलामा सिद्धिने बेलामा त्यही पसलसम्म पुर्याउने त्यति हो, अरू त कतै जाँदैन।
हजुर। हजुर।
अब बाहिर गयो भने अब त्यो चार पाङ्ग्रे अब हुइँ हुइँ आउँदाखेरि त त्यो पछाडिको पाङ्ग्रामा मान्छेले ठोक्दो रहेछ, त्यही भएर पनि म बाहिर निस्किँदैन।
अलि पेलेर पनि आउँछन् होला फेरि होइन?
हजुर, पेल्छ नि, कति पेल्छ।
तपाईँले चाहिँ अहिले त्यो स्कुटीमा हिँड्न सजिलो हुन्छ कि दाइ? अलि पहिला जसरी तपाईँ हिँड्नुहुन्थ्यो हात खुट्टा टेकेर, चार हात पाउ टेकेर होइन, कसरी त्यो स्कुटी पनि सजिलो हुन्छ दाइ होइन? अलिक टाढा टाढा निस्किनु पर्दैन?
टाढा निस्किँदा, बजारतिर निस्किँदा, रोडतिर निस्किँदा त स्कुटीमा सजिलो। किन भन्दाखेरि चाहिँ अब पहिला त हात टेकेर हिँड्दाखेरि त सबै तर्सिन्थ्यो होइन, तर्सिन्थ्यो, अब कुकुरले छोप्थ्यो अनि त्यस्तो हुन्थ्यो।
तर्सिन्थे है? त्यसो।
अहिले स्कुटी भएपछि त खुट्टा भएको जत्तिकै छ,
स्कुटीले सजिलो बनाएको छ तपाईँलाई अहिले।
धेरै सजिलो भएको छ, धेरै सजिलो भएको छ स्कुटीले।
अनि अब यो तपाईँको जुन यो समस्या चाहिँ छँदैछ होइन है, अब भनौँ न कसरी चाहिँ अनि अलिकति आफूले चाहिँ अलिक व्यवस्थित गर्ने भनेर केही सोच्नु भएको छ? हुन त तपाईँले यो खर्चले पुग्नु त पुग्दैन होइन, केही सोच्नु भएको छ त्यस्तो?
पुग्दैन, पुग्दैन, यो खर्चले यो कामले त अब पुग्दैन। मैले चाहिँ सोचेको चाहिँ अब केही सानो पसलहरू होइन भयो भने चाहिँ राख्नु सक्यो भने चाहिँ अब त्यसबाट चाहिँ केही अब खाने बस्ने चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ।
ए, यो थाङ्का छोडेर चाहिँ पसल गऱ्यो भने अलिकति तपाईँलाई व्यवस्थित हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, होइन पसल राखेर पसलमा अब बुढी छ होइन, अब बुढी पनि बस्छ, अब म चाहिँ फेरि त्यहीँ बसेर पनि यो थाङ्गा पनि अलिअलि गऱ्यो भन्दा दुइटैबाट गऱ्यो भन्दा पुग्छ जस्तो लाग्छ।
बिचरा त्यो भयो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई है।
हजुर, त्यो भयो भन्दा अब बुढीले अब यता पसलमा हेर्दा मैले यता हेऱ्यो भन्दा त्यो खाना लाउनलाई समस्या चाहिँ हुँदैन कि जस्तो चाहिँ लाग्छ।
अनि त्यो पसल खोल्न त तपाईँलाई धेरै रकमको आवश्यकता पर्ला होइन, तपाईँसँग अहिले जुन यो समस्या छ सकिन्छ होला त दाइ? अनि पसल खोल्नलाई केही सोच्नु भएको छ पसल खोल्ने बेलामा आर्थिक स्रोतहरू के?
आर्थिक सोच त केही पनि छैन, तर त्यही हो अब मैले भनेको चाहिँ अब सबैले सहयोग गर्थ्यो भने चाहिँ खोल्नु सक्छ होइन, नभए चाहिँ अब थोरै पैसाले चाहिँ सक्दैन जस्तो लाग्छ।
हजुर। थोरै पैसा गाह्रो छ है।
हजुर,
कति वर्ष भयो अरे दाइ तपाईँ यो थाङ्का काम गर्नुभएको? धेरै भयो है, लामो समय?
यो थाङ्गा गरेको त धेरै वर्ष भयो, मैले गरेको त 15-20 वर्ष जस्तै भयो होला। किन भन्दाखेरि म गाउँबाट आएर त पहिला त्यही स्वयम्भूमा मागेर बस्यो, त्यहाँबाट पछि सिकेको, सिकेर पनि धेरै गाह्रोले गर्यो यो।
हजुर।
अब मसँग त्यो बेलामा पनि पैसा थिएन, अनि गाउँबाट भाइ आएर भाइले त्यही 20,000 पैसा ल्याएर भाइले सबै सामान किनेर दिएर मात्रै सुरुवात गरेको, नभए त यो पनि गर्नु नसक्थ्यो।
हजुर। त्यो पनि समस्या हो तपाईँले गर्नलाई है।
हजुर, धेरै समस्या थियो।
यो थाङ्का यदि तपाईँले नगर्नु भएको भए चाहिँ तपाईँले अरू केही उपायहरू थियो त तपाईँसँग अरू केही गर्छु भन्ने?
यो थाङ्गा नगरेर म गाउँमै बसेको भए त अब अहिलेसम्म त म पनि नहुन्थ्यो, मरिसक्थ्यो होला गाउँमा।
किन त गाउँमा चाहिँ समस्या छ?
गाउँमा त धेरै समस्या, किन भन्दाखेरि अब खानालाई पनि समस्या, लाउनलाई पनि समस्या, अब केही अब बिमारी भयो भने त हस्पिटल केही छैन।
हजुर। हजुर। हजुर।
अब गाउँमै बसेको भए त यतिसम्म त के हुन्थ्यो के हुन्थ्यो।
को को हुनुहुन्छ दाइ तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
अब मेरो फ्यामिलीमा त छ दाजुभाइ 4 जना छ अब।
हजुर। तपाईँको दाजुभाइ चारजना? हजुर।
हजुर, अनि बुवा मम्मी पनि छ, दिदीबहिनी पनि छ।
हजुर।
अब भएर के गर्नु, अब अहिले पो म यता आएर उनीहरूले अब अलि राम्रो हेर्छ। अब गाउँमा त अब केही काम नभएपछि अब त्यस्तो अब अपाङ्ग लाटो होइन, आँखा नदेख्ने त्यस्तो भएपछि त धेरै हेला हुँदो रहेछ।
परिवारबाट नै दाइ?
हजुर, धेरै हेला हुँदो रहेछ परिवारबाट पनि।
उहाँहरूले तपाईँलाई स्याहार सुसार मायाहरू त गर्नुहुन्थ्यो होला नि त होइन र?
अब पहिला त त्यही हो, अब गाउँमा त होइन माया भनेको त्यस्तै हो, स्याहार भनेको त्यस्तै हो।
कति गर्नु भन्ने खालको होइन?
हजुर, अब त्यही लाउनु पर्थ्यो, अब वर्षमा एकचोटि लुगा दिन्थ्यो।
हजुर।
अब त्यही कटुवाहरू होइन टालेर कति लाउनु पर्थ्यो, अब त्यस्तो हुन्थ्यो। अब अहिले पो यता म काठमाडौँ छिर्यो होइन, काठमाडौँ छिरेपछि आफैले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर आफैले सोचले आफैको विचारले गरेर जे होस् यतिसम्म अहिलेसम्म गरिरहेछ, छोराछोरी पालिरहेछ, बुढी पालिरहेछ, त्यति हो।
तपाईँ हुन त पहिला नै अब स्वयम्भूमा अब मागेर बस्नुहुन्छ भनेर भन्नुभयो होइन, अहिले काम गरिरहनु भएको छ। खासमा चाहिँ यो त्यो मागेर बस्दा चाहिँ दाइ अलिकति यो काम गर्नुभन्दा त्यहाँ चाहिँ अलिकति राम्रो कि अथवा काम गर्नु नै राम्रो हो दाइ?
जे होस् काम गरेकै राम्रो रहेछ, किन भन्दाखेरि मागेर खाँदाखेरि चाहिँ होइन अब सबैले फेरि त्यहाँ पनि घृणा गर्ने, अनि आफूलाई पनि अलि लाज हुने रहेछ होइन।
हो। हजुर। हजुर। हजुर।
त्यही भएर पनि बरु आफ्नै थोरै भए पनि काम गरेरै खान्छु भनेर चाहिँ मैले यही काम गरेको हो।
भनेर त्यसरी बस्न पनि अलिकति अप्ठ्यारो थियो दाइ है?
धेरै अप्ठ्यारो थियो त्यो यसो गरेर बस्दाखेरि। अब बाटोमा हातखुट्टा टेकेर हिँड्दा कुकुरले छोप्ने, फेरि त्यहाँ बाँदरले छोप्ने, अनि त्यस्तो भयो।
हजुर। उम्, उम्,
त्यस्तो भएपछि अब मागेर खाएको भन्दा त बरु आफूले केही गरेर खान्छु भनेर चाहिँ मैले सोचेर यो काम गरेर उ गरिरहेछ, चलाइरहेछ अहिलेसम्म।
उम्, के गरेर? कति लामो समय जति त बस्नुभयो दाइ पहिला स्वयम्भूमा त्यसरी भनौँ न मागेर कति लामो समयसम्म बस्नुभयो तपाईँ?
स्याइमोमा म 3 वर्ष, 2 वर्ष त्यहाँ बस्यो, 2 वर्ष गर्दा 4 वर्ष बस्यो।
हजुर। 4 वर्ष बस्नुभयो है?
हजुर, 4 वर्ष साइमोमै मागेर बस्यो।
उम्,
त्यसपछि एक वर्षदेखि एक वर्ष जति चाहिँ होटलमा भाडा माझ्ने त्यस्तै गरेर बस्यो।
हजुर। तपाईँ अनि यो तपाईँ हिँड्न पनि सक्नुहुन्न होइन? तपाईँले भाँडा माझ्न सक्नुहुन्थ्यो?
हजुर, किनभने अब बसेर माझ्ने हो होइन, अब मैले लाने उचाल्ने त सक्दैन, उहाँहरूले ल्याइदिन्थ्यो धारामा गएर आफूले पखालिदिन्थे, त्यस्तो गर्थ्यो।
ए हजुर। उम्, ए हजुर।
एक वर्ष जति त्यसो गरेर बस्यो।
उम्,
त्यसै गरेर बस्दा बस्दै अनि यो थाङ्गामा थाङ्गा लेख्ने त्यो बाजे आउँदो रहेछ, त्यहाँ बाजेले पो अब यसो गरेर त हुँदैन, तिमीलाई अब सिप एउटा चाहिँ सिकाइदिन्छु भनेर भन्नुभयो।
हजुर। उम्,
त्यसपछि यही थाङ्गामा मैले थाङ्गा सिक्यो।
उम्। यो थाङ्का लेखिरहँदाखेरि त धेरै आँखातिर पनि समस्या हुन्छ नि त है, गाह्रो पनि हुन्छ होला नि फेरि?
धेरै समस्या हुन्छ आँखामा त, आँखा धमिलो देख्छ होइन, त्यस्तो हुन्छ, धमिलो देख्छ।
कस्तो खालको समस्या हुन्छ है? अँ, उम्,
अब बेलुका भएपछि काम गर्नै सक्दैन, त्यही हो।
हजुर। कति घन्टा काम गर्नुहुन्छ त है दिनमा तपाईँले बिहानदेखि बेलुकासम्म?
मैले काम त गर्छ, कहिले त बिहान 4 बजीदेखि बेलुका 8 बजे 9 बजीसम्म गर्छ।
उम्, त्यति धेरै काम गर्नुहुन्छ है?
हजुर, त्यस्तो चाहिँ किनभने म धेरै खट्ने बेलामा चाहिँ, धेरै खटेको चाहिँ यो बच्चाहरूको बिल आउने बेलामा चाहिँ म धेरै खट्छ।
उम्, उम्,
बच्चाहरू बिल आएपछि आफूलाई टेन्सन हुन्छ होइन, टेन्सन भएपछि कसरी सिध्याउने कहिले बेच्ने जस्तो हुन्छ।
उम्, उम्,
त्यो बेलामा चाहिँ म बिहान 4 बजीदेखि बिहान बेलुका 9 बजे कहिले त 10 बजेसम्म गर्छ, त्यस्तो हुन्छ।
बिचरा बच्चाहरूको बिल तिर्न सक्दिनँ कि भन्ने कुराले पनि पीडा हुन्छ त है?
हजुर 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 हजुर, त्यही हो।
धेरै लामो समय दैनिकै काम गर्नुहुन्छ तपाईँ? दिनदिनै काम गर्नुहुन्छ?
म दिनदिनै गर्छु मैले काम त, अब यस्तै बिमारी भयो भने मात्रै हो होइन, नभए त मैले काम दिनदिनै गर्छ।
हजुर हजुर। उम्,
अब दिनदिनै गरेन भने त कामै छैन।
उम्, उम्। तपाईँ लामो समयदेखि यो थाङ्का काम गरिरहनु भएको छ दाइ होइन? यो थाङ्काको बारेमा तपाईँलाई धेरै कुराहरू थाहा होला। खासमा यो थाङ्का भनेको चाहिँ कस्तो हुन्छ दाइ, के हुन्छ यो थोरै बताइदिनु अलिकति।
खास यो थाङ्गा चाहिँ यस्तो रहेछ, बुद्धिस्टहरूको रहेछ होइन, बुद्धिस्टहरूको रहेछ।
हजुर। हजुर हजुर। हजुर।
तर यो मान्ने त सबैले मान्छ, यसलाई चाहिँ खास कालचक्र भन्छ।
अँ, उम्,
यो पूजा गऱ्यो भने चाहिँ आफूलाई राम्रो घरमा राम्रो हुन्छ अरे भन्दो रहेछ।
उम्,
खासै मलाई पनि त्यो बिना यसको कहानीहरू चाहिँ केही पनि थाहा छैन होइन, त्यही पसलतिर भनेकोहरू चाहिँ सुनेको त्यस्तो थियो।
उम्। ए हजुर। उम्, उम्, उम्,
पूजा गऱ्यो भने आफ्नो ग्रह शान्तिहरू चाहिँ राम्रो हुन्छ, केही भूत प्रेतले केही छुँदैन भन्दै थियो।
उम्। यसको अर्थ चाहिँ त्यस्तो हुन्छ है?
हजुर, त्यस्तो हुन्छ अरे भन्दै थियो।
यो चाहिँ तपाईँले काम गर्नुहुन्छ अनि काम गरेर कहाँ लानुहुन्छ तपाईँले यो बेच्नलाई कसलाई दिनुहुन्छ?
मैले यहीँ पाटनमा दिन्छु।
पाटनमा?
हजुर, पाटनमा दिन्छु।
हजुर। हजुर।
अनि पाटनमा त्यही हाम्रै रानीछापतिरकै मोक्तान दाइ छ, अनि त्यो दाइले भन्छ तिमीले सकेसम्म ल्याऊ, सकेसम्म काम गर, तिमी पछिसम्मै भन्दैछ।
हजुर हजुर। उम्, उम्, हजुर हजुर। उहाँ आफै आउनुहुन्छ कि तपाईँ आफै लानुपर्ने हुन्छ यो थाङ्का चाहिँ?
कहिले दाइ आफै आउँछ, कहिले म आफै लान्छु।
उम्, तपाईँ आफै लानुहुन्छ?
हजुर,
अनि अहिले त एकदम जाडोको मौसम पनि छ दाइ होइन, चिसो बढिरहेछ। तपाईँ अब एक त अशक्त मान्छे, बिरामी मान्छे होइन, यो जाडोको समयमा कति गाह्रो हुन्छ दाइ आफूलाई?
जाडोमा त धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ जाडोमा त।
उम्,
किन भन्दाखेरि अब स्कुटीमा हिँड्दा बाहिर धेरै त्यस्तै चिसो हुन्छ, अनि त्यही भएर म बरु जाडोमा बाहिर निस्किँदैन, घरमै काम गर्ने बस्ने त्यस्तै गर्छु।
हजुर। उम्।
भनेपछि तपाईँले अहिले जुन समस्या छ दाइ, त्यो समस्या चाहिँ तपाईँले अहिले खाना लाउन समस्या भइरहेछ होइन, बच्चाको फीहरू तिर्न पनि गाह्रो भइरहेछ, बिचमा केही सहयोगहरू पनि आएको थियो दाइ है, त्यो सहयोगहरूले पनि तपाईँले केही अलिकति राहत मिल्यो दाइ अलिकति थोरै?
हजुर। त्यो सहयोगले धेरै राहत मिल्यो।
हजुर।
किन भन्दाखेरि त्यो सहयोगले अब धेरै राहत मिल्यो, छोराछोरीको स्कुल फीहरू कति तिर्नु पायो। अनि मलाई पनि फेरि ग्यास्ट्रिक भएको थियो, त्यो ग्यास्ट्रिकको उपचार पनि गर्नु पायो। धेरै धेरै नै राहत मिल्यो, धेरै नै मिल्यो।
अब हामी पनि लामो समयपछि तपाईँ माझमा जोडिरहेको छौँ दाइ होइन, फेरि पनि तपाईँलाई जति पनि पहिला पनि हेरेर माया गरेर तपाईँले सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन, अथवा भिडियो हेरेर बस्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँ एउटा अशक्त व्यक्ति होइन, उहाँहरूबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
पहिला सहयोग गर्ने अब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि उमा राई दिदीलाई धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु।
हजुर, उहाँले ग्लोभ पनि पठाउनु भएको थियो है,
किन हजुर, किनभने दिदीले हातमा लाउने पन्जा सुत्ता यहीँ छ।
कहाँ राख्नुभयो तपाईँ त्यो ग्लोभ पनि?
हजुर, पन्जा पनि पठाउनु भएको छ।
थोरै खोलेर हेर्नु न, खोलेर लाएर हेर्नु तपाईँले कस्तो खाले पठाउनु हुन्छ।
यस्तो पढाउने दिदीहरू त मैले त अहिलेसम्म भेटेको पनि थिएन है, धेरै खुसी लागेको छ।
माथि क्यामेरामा देखाइदिनु ल, अर्कोपट्टिबाट होला हजुर। यो चाहिँ दिदीले तपाईँलाई यो हिँड्नलाई यो हात टेक्नुपर्छ नि त, हातको दुखाइ हुँदैन भन्ने हिसाबले उहाँले पठाइदिनु भएको कि, कस्तो रहेछ?
हजुर हजुर। धेरै राम्रो छ। मैले सोचेको पनि यस्तै सोचेको थिएँ, यस्तै किन्नुपर्छ हजुर सोचेको थियो।
ए, सोच्नु चाहिँ भएको थियो तपाईँले? ए
त्यो दिदीले दिनुभएकोमा धेरै धेरै दिदीलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, उहाँले आर्थिक सहयोग पनि गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर, दिदीले धेरै सहयोग, ठुलो सहयोग गर्नुभएको छ।
हजुर हजुर, पहिलातिर हात खालि हातले टेकेर हिँड्नुहुन्थ्यो तपाईँ होइन?
खालि हात चप्पल टेक्थ्यो।
चप्पल हजुर,
हजुर, चप्पल टेक्दाखेरि चिप्लिने बेलामा, फेरि चिप्लिने बेलामा यस्तो समाउनु नमिल्ने कि चप्पलले चाहिँ।
पसिनाहरू हजुर, ए हजुर,
अब योले भइदा होइन, चिप्ल्यो भने त समाउनु मिल्छ।
हजुर मिल्छ है।
हजुर।
त्यतिखेर त गाह्रो हुँदैन त्यो हातमा पनि घाउहरू चोटहरू लाग्थ्यो त होइन?
धेरै गाह्रो हुन्छ नि। हजुर हजुर।
के भन्न चाहनुहुन्छ उहाँ आम दर्शकहरूलाई तपाईँ अहिले?
सबै दाजुभाइ दिदीबहिनीहरूलाई अब सक्यो भने मलाई अलिअलि सहयोग गरिदिनुहोस् होइन, किन भन्दाखेरि अब यही छोराछोरीको लागि पढ्नको लागि त्यही भन्न चाहन्छु। अनि सक्यो भने सबैले सहयोग मिल्यो भने म सानो पसल एउटा चाहिँ हजुर राखेर बुढीलाई चाहिँ राख्छु भनेर चाहिँ विचार गरिरहेछ।
हजुर, त्यो सोच छ है तपाईँलाई? हजुर।
त्यही हो, सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई सक्यो भने अलिअलि सहयोग गरिदिनुहोस्, मेरो अवस्था हेरेर होइन, त्यही भन्न चाहन्छु।
हजुर हुन्छ, तपाईँको जुन अब त्यो ब्याङ्क एकाउन्टहरू पनि छ होइन, पहिला पनि हामी राखेको थियौँ, त्यो ब्याङ्क एकाउन्टहरू पनि हामीले उपलब्ध गरिरहन्छौँ, फेरि पनि हामी राखिदिनेछौँ होइन। यदि कोही कसैलाई तपाईँले माया गरेर सहयोगहरू पठाउनु भएछ भने हामी फेरि पनि जोडिनेछौँ।
हुन्छ हुन्छ, त्यही गरिदिनुहोस् होइन।
हजुर,
सबैलाई धन्यवाद भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, एउटा सेवा नै धर्म हो, एउटा अशक्त दाई हुनुहुन्छ, एउटा चार पाउ टेकेर उहाँ चाहिँ हिँड्नुहुन्छ। केही समय अगाडि पनि हामीले उहाँको भिडियो राखेको थियौँ र उहाँलाई चाहिँ धेरैजना एउटा मनकारी व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, उहाँलाई आर्थिक रूपमा एउटा कुनै पनि एउटा कपडाहरू पनि सहयोग गर्नुभएको थियो र उहाँको अवस्था चाहिँ एकदमै गाह्रो छ, किनभने उहाँ एउटा अहिले चिसो को मौसम पनि छ, उहाँलाई हिँडडुल गर्न अथवा घर परिवार एउटा दैनिकी चलाउनु पनि गाह्रो भइरहेछ। भिडियोमा तपाईँले सुनिहाल्नुभयो एउटा, किनभने आफ्नो बच्चालाई पढाउने फी पनि समस्या हुँदाखेरि उहाँले बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ र पनि उहाँको समस्या उहाँले अझै पनि हल गर्न सक्नु भएको छैन। उहाँको सोच भनेको चाहिँ एउटै मात्र छ, पहिलादेखि भन्दै आइरहनु भएको छ कि म पसल गर्न चाहन्छु, पसल गर्न सक्यो भने चाहिँ अलिकति सहज हुन्छ कि भनेर उहाँले आशा राख्नु भएको छ। यदि तपाईँ पनि उहाँको यो जुन एउटा इच्छा छ, एउटा अशक्त व्यक्ति उहाँलाई माया गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीले तपाईँले स्क्रिनमा राखेको उहाँको ब्याङ्क एकाउन्टमा डाइरेक्ट तपाईँले सहयोग गर्न सक्नुहुनेछ, तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र यदि तपाईँले उहाँसँग जोडिन चाहनुहुन्छ भने उहाँसँग तपाईँ डाइरेक्ट कल गरेर पनि जोड्न सक्नुहुन्छ, हामी उहाँको नम्बर पनि उपलब्ध गराइदिनेछौँ। र सेवा नै धर्म हो, सबैजना आम दर्शकहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु, यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र एउटा यो दाई, एउटा दाईको एउटा दैनिकी एउटा चलाउनको लागि चाहिँ उहाँलाई एउटा सहयोग गर्नु होला भनेर पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।